यो प्लास्टिकको मुख बन्द छ है, कमिला कसरी छिरेको?
खै कहाँबाट पस्छ त्यो?
यो कमिला यसरी छिरेको छिर्नु सट्टा बरु हामीलाई छुट्टै गुलियो चिज राख्दै भन्यो भने म गुलियो चिज यो प्याकेटै राखिदिन्छु, हामीपट्टि नआइदिए। सुत्ने ठाउँमा पनि त्यत्तिकै आएको हुन्छ।
त्यसको घर थाहा पाउन पाएदेखि होइन।
बिहान सुतेर उठ्दाखेरि यत्रो पोका गाह्रो हुन्छ नि यार। यसो भयो भने कहाँ बस्छ के गर्छ हामीलाई भनिदियो भने त बरु सजिलो हुन्छ नि त। कहाँबाट आएको के चाहिँ चाहिएको कि यो कमिलालाई गुलियो चाहियो होला है। यो चाहिँ त्यो एक ठाउँ राखिदिनु पऱ्यो, सबै त्यतै जाओ है, तिमीहरूलाई नै भयो बरु यो।
कहाँ कहाँ पुग्छ कहाँ पुग्छ नि।
साह्रै कमिला लास्टै दुःख दिने। यहाँ फेरि दही दुध छ क्या, त्यो भएर पनि होला। दही दुध भएको पनि धेरै झिङ्गा कमिला आउँछ नि त होला, त्यही भएर होला।
हो है।
झिँगाको छ त अहिले कमिला दिँदैछ।
त्यो हुनसक्छ।
ए
आमा छोरा छोरी को को सुत्छ त्यो वरिपरि चाहिँ खर लिगेर्नुपर्छ है। जान्छ बा, जान्छ
जान्छ भने त खै त्यो कहाँबाट
त्यहाँ ठ्याक्क सेतो देखेपछि फनक्क फर्किँदो रहेछ।
हो। ल भरे चाहिँ फाइनली
दिदी कहाँ हो तपाईँ? आउनु न यता।
ए
खै त
तेरो
के बोकेको रे यो? कता हो?
खर खर काँसी यो हाम्रो घर छाउनलाई के गाइज, हाम्रो खरको छानाको घर छ नि त, त्यही भएर घर छाउनलाई खर बोकेको गाइज। कान्छी बहिनी छोरी त यहाँ छैन, बाहिर
हेलो गाइज, हामी चाहिँ खर बोक्दैछौँ अहिले। बुबाले यो खर काँसी होइन दिदी, काँसी काटेर राख्नु भएर चाहिँ नि
हो नि, बुवाले काट्नु भएको। अनि त्यसपछि बुढा बुवालाई के बोकाउनु, बुढी मम्मीलाई के बोकाउनु भनेर हामी कान्छी छोरी र जेठी छोरी भएर खर बोक्न आएको गाइज। फाइनली हामी माइती आइसक्यो नि गाइज। हामी कति खुसी छ नि गाइज, धेरै खुसी छ। तर खर भारी बोक्न परे पनि नि गाइज हामीलाई त्यस्तो दुःख छैन, दुःख भएको छैन, किनभने आमाको साथमा आएको छ फाइनली, मम्मीको साथमा।
दुःख लागेन। त्यो माथि कति कति वर्षपछि तिहार।
त्यही भएर कति वर्षपछि तिहार आमा बुवाको साथमा मनाउँदैछ गाइज, त्यही भएर धेरै खुसी छ गाइज। को कोले को को कता कता हुनुहुन्छ सबैजनाले राम्रोसित दीपावली मनाउनु होला।
ह्याप्पी दीपावली सबैजनालाई गाइज.
सबैजनालाई दीपावलीको धेरै धेरै शुभकामना। ल bye bye guys,
Bye bye.
everyone. Hello guys, सबैजनालाई नमस्कार। अनि हामी त फाइनली माइत घर आइसक्यो साथीहरू
Welcome my YouTube channel.
Deepawali मनाउनलाई। हजुरहरू कता कता हुनुहुन्छ सबैजनालाई दीपावलीको धेरै धेरै शुभकामना। हामी गाउँमा आएर खर बोक्दैछ गाइज। हाम्रो खरको छाना छ क्या साथी हो, खरको छानाको घर छ, त्यही भएर खुवाउन पर्छ नि त, त्यही भएर खर बोक्न आएको छु।
कहाँ हिँड्नु बा सानो? कता हो? ल हिँड। हाम्रो धेरै पछिको तिन दिदी बहिनी हिँड्ने इच्छा
हेलो गाइज, फाइनली हामी माइती गाउँघर आइसक्यौँ, तिन दिदी बहिनी भेट भइसक्यौँ।
गर्ने।
ल अनि त्यसपछि यसो घुमघाम गरेर हिँड्दैछु।
हिँड्ने सपना पुरा गर्दैछौँ, तिन दिदी बहिनी हिँड्ने सपना।
अनि त्यसको
अनि बत्तीको झिलिमिली
ए बत्तीको झिलिमिली
देउसीले भन्नु छैन।
देउसी रे, सरी सरी।
होइन, त्यति नै सिकाउनु पर्ने।
अनि अरू?
ए केराको थम्बा।
ए देउसी रे,
ए तिन दिदी बहिनी जम्बा।
ए केराको झिली
देउसी रे,
ए बट्टाहरू।
ए यहाँ त
देउसी रे,
ए ट्याक्क बट्टा।
यहाँ घर भएको नि त
देउसी रे।
आज तल खाना बनाउँछु है भनेर
यता हेर्नु त, कता हिँड्ने?
आज मेरो जन्मदिन पनि सबैजना।
हामी दिदीको बर्थडेको लागि भाले, रातो भाले।
अहिले कहाँ हुनुहुन्छ हजुर ठ्याक्कै?
ए तलै हुनुहुन्छ? ए भन्न बिर्सेको, अनि यहाँ आइपुगेको थिएँ, अनि फोन गरिहालेँ।
अहिले ठ्याक्कै हामी माइतीमा यो फेरि यो विष्णु दाई घरमा दरबार।
दरबारमा? ए अँ। अनि कहिले आउनुभयो?
यस्तो यस्तो त भिडियो त्यो फेसबुक पोस्ट अरे।
डन। बाबु कुखुरा के गर्ने?
कुखुरा के गर्ने छोरो?
काटी काटी।
कसरी? ठिक छ, यही भने बाबुले? बाबुले यही भन्नुभयो?
मेरो त कपाल कस्तो देखाएको
कहाँ होइन अघि के कहाँ आएको भने अनि हामी यहाँ बिन्दा घरमाथि छौँ रे। अनि नहालै मेरो त यस्तो त फेसबुक हाल्ला भनेर क्या।
हेलो गाइस,
कहाँ आएको तपाईँ? कहाँ आउनुभयो?
हामी यता कुखुरा किन्न आएको।
फोटो खिच्न पर्दैछ टक्क यस्तो मेरो त कपालले
यत्तिको चाहिँ गर्नुपर्छ के, राम राम राम, यत्तिको भाइ चाहिँ हुनुपर्छ ल मान्छेको जिन्दगीमा।
त्यो त्यहाँनिर कस्तो खाल्डामा पसेर।
तपाईँ
के भन्न,
के भन्नु छ त खै? के यो चाहिँ बर्थडे पार्टी,
यो हाम्रो माइती घरको बर्थडे पार्टी। अनि
फर्स्ट बर्थडे होला सायद यो, अब जन्मेदेखिको मतलब बिहे गरेपछि
पहिला त
आफ्नै जन्म ठाउँमा बर्थडे मनाउन पाउने अवसर,
बर्थडे भन्ने केही थाहा थिएन।
माइती घरको चुलामा चिकन लोकल कुखुराको मासु बनाउँदैछ है साथीहरू।
लोकल कुखुराको मासु।
त्यो पनि आगोमा।
कसलाई मनपर्छ, कसलाई के भन्छ लोकल कुखुराको मासु मनपर्छ कमेन्ट गर्नु होला है।
हस्,
फाइनली माइती घरको चुलामा आएर मासु बनाउँदैछु। Bye bye.